Hello everyone, good morning. यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सरोज गुरुङ भ्लगमा। र अहिले चाहिँ कोरियामा 9, 9:30 बजेको छ र म चाहिँ आज 전입신고 गर्नका लागि 동사무소 जान लागिरहेको छु। अहिले चाहिँ म यो पुछनको सन्दानदोङमा रहेको छु भने पहिला म उता खोयाङसीमा बस्थेँ भने म बसाइ सरेर यो पुछनसी आएको थिएँ। र आज चाहिँ यहाँ बसाइ सरेर आएको 13 दिन भइसकेको कारणले गर्दा चाहिँ आज म थोङसामुसो चाहिँ 전입신고को लागि जाँदैछु। त्यसको लागि मैले यहाँ 부동산 계약서 र मेरो पासपोर्ट अनि आइडी कार्ड ल्याएर रेडी भएर म बाहिर थोङसामुसो जाँदैछु। यो 전입신고 गर्दा के के गर्नु पर्दो रहेछ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने नै छु। सो भ्लगलाई अन्त्यसम्म हेरिदिनु होला है त गाइस। तपाईँहरू कोरियामा हुनुहुन्छ र एउटा ठाउँबाट अर्को ठाउँमा बसाइ सर्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो 전입신고 गर्नुपर्ने हुन्छ। 전입신고 चाहिँ प्रत्येक ठाउँको चाहिँ आफ्नो वडा कार्यालय हुन्छ, जसलाई चाहिँ हेङजोङ 복지센터 अथवा 동사무소 अथवा त्यस्तै भन्ने गर्दछ। आफ्नो नजिकको 동사무소मा गएर यो सिङ्गो चाहिँ गर्न सक्नुहुनेछ। यो सिङ्गो गर्नलाई चाहिँ तपाईँको रुमको कन्ट्र्याक्ट पेपर अनि पासपोर्ट, आइडी कार्ड यिनीहरू चाहिने रहेछ। भने सुसुर्यो चाहिँ के कति लाग्छ म एकछिनपछि त्यहीँ गएर बुझेर तपाईँहरूलाई जानकारी दिनेछु। र आजको भ्लगमा चाहिँ तपाईँहरूले यो 전입신고 सम्बन्धी यो जानकारी पाउन सक्नुहुनेछ। 전입신고 चाहिँ तपाईँहरू बसाइ सरेको दिनदेखि 15 दिनभित्रमा चाहिँ गर्नुपर्छ है त। होइन भने चाहिँ तपाईँहरूले फलगुम, खतेरो अथवा फाइन तिर्नुपर्ने हुन्छ है त गाइज। र फाइनल्ली अहिले चाहिँ म यो हेङजोङ 복지센터मा आइसकेको छु सन्दानदोङको। र अब चाहिँ म भित्र जानेछु र के कसो प्रोसेस हुन्छ, भित्र चाहिँ भिडियो बनाउन पाइन्छ कि पाइन्न, त्यसको बारे चाहिँ म बुझेर तपाईँहरूलाई एकछिनमा जानकारी दिनेछु है त गाइज। र फाइनल्ली गाइज मेरो चाहिँ यो बसाइ सराइको चाहिँ यो 전입신고 चाहिँ कम्प्लिट भएको छ है। र प्रोसेसको कुरा गर्नुपर्दा चाहिँ प्रोसेस खासै नहुँदो रहेछ, आफ्नो आइडी कार्ड माग्दो रहेछ र आइडी कार्ड दिएपछि त्यहाँ चाहिँ एउटा यो फर्म भर्नु पर्दो रहेछ। फर्मको चाहिँ स्याम्पल म यो भिडियोको यो साइडमा राखिदिनेछु। यो फर्म भरिसकेपछि चाहिँ तपाईँको चाहिँ कार्डको पछाडि चाहिँ यो नयाँ एड्रेस चाहिँ एड गरिदिँदो रहेछ। यति गरेपछि कम्प्लिट हुँदो रहेछ। र सुसुरो अर्थात् फी चाहिँ के कति लाग्छ भन्दाखेरि चाहिँ फी चाहिँ फ्री रहेछ है त गाइज। ल है त गाइज, आजलाई यो भ्लग पनि यति नै।
यो भ्लग चाहिँ छोटो थियो। एउटा कोरियामा 전입신고 के कसरी गर्छ त्यसबारे मैले बनाउने प्रयास गरेँ। तपाईँहरूलाई के कति हेल्प पुग्यो, हेल्प पुगेमा भिडियोलाई लाइक अनि धेरै साथीहरूसँग सेयर पनि गरिदिनु होला भन्दै आजको यो भ्लगबाट म सरोज गुरुङ बिदा माग्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हामी अर्को भ्लगमा छिट्टै भेटिनेछौँ है त गाइज। Bye bye. 이름이 뭐야?